आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको टपिक एकदमै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यो सेन्सले कि हामी आज मनीको बारेमा डिस्कसन गर्दैछौँ है, पैसाको बारेमा। अब यो पैसा महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण के हो भने over the period of time हामीले पैसालाई चेन्ज हुन देखिरहेका छौँ, देखेका पनि छौँ होइन। बार्टर सिस्टममा पैसा भनेकै गुड्स हुन्थ्यो होइन। पहिला पैसा भनेको के हुन्थ्यो? त्यही सामान नै पैसाको रूपमा काम गर्थ्यो। पैसा भनेको के हो भन्दाखेरि it's very simple, यदि तपाईँले केही कुरालाई एक्सचेन्ज गर्न सक्नुहुन्छ र त्यसको के भ्याल्यु छ भने त्यही त हो नि पैसा होइन, सिम्पलको रूपमा। सो पहिला पहिला बार्टर सिस्टममा गुड्स नै पैसा हुन्थ्यो, पछितिर गोल्ड, सिल्भर यसरी पनि मेटलका आधारमा पैसा पनि बनेको देख्नुभयो। फिएट मनीका कन्सेप्टहरू आए होइन, यो त छँदै थियो। अब प्रब्लम के आयो भने संसारमा अब because the time has change, अब डिजिटल मनी आइसक्यो होइन। अब यसलाई रोकेर रोकिन्छ भन्ने त सकिँदैन होला नि त होइन। एउटा डिजिटल टेक्नोलोजीलाई रोकेर रोक्न त गाह्रै हुन्छ। सो अब पैसाको परिभाषा नै चेन्ज हुन्छ कि पैसाको कन्ट्रोल नै चेन्ज हुन्छ कि भन्नसम्म पुगिसक्यौँ। फर इक्जाम्पल, पहिला बार्टर सिस्टममा कसले पैसा कन्ट्रोल गर्थ्यो? गभर्मेन्टले गर्थ्यो? गर्थेन। नेपाल राष्ट्र ब्याङ्क यस्ता सेन्ट्रल ब्याङ्कहरूले गर्थ्यो? गर्थेन। सो पिपल आफैले त्यो पैसालाई म्यानेज गर्थ्यो होइन। बार्टर सिस्टममा त पिपलकै हातमा कन्ट्रोल थियो अटोमेटिकली। अब कन्सर्न के हो भने अझ पनि त्यस्तै युग आउन थालिसक्यो जसमा न त गभर्मेन्टको कन्ट्रोल छ। अहिलेको यदि तपाईँले डिजिटल मनी हेर्ने हो भने न त गभर्मेन्टको कन्ट्रोल छ न त सेन्ट्रल ब्याङ्कको कन्ट्रोल भइरहेको छ। अब नेपाल जस्तो कन्ट्रीमा यो डिजिटल मनीलाई जहाँसम्म भए पनि रोक्ने ट्राई गरिरहेका छौँ, तर विश्वभरि त त्यस्तो छैन। डिजिटल मनी अहिले एक्सेस आइसकेको छ, त्यही भएर मनी ह्याज चेन्ज होइन, मनीको डेफिनेसन पनि चेन्ज भइरहेको छ। अब यसले थुप्रै थ्रेटहरू ल्याइरहेको छ यस्ता इकोनोमीमा जहाँ हामी यस्ता डिजिटल मनीलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गरिरहेका छौँ। र इभन हाम्रो जस्तो कन्ट्रीमा जहाँ टेक्नोलोजिकली हामी त्यति स्ट्रङ छैनौँ, यस्तो डिजिटल मनीको कन्सेप्टले हामीलाई डेफिनेटली थ्रेट चाहिँ ल्याएको छ है। अब कस्ता कस्ता थ्रेट ल्याएको छ we will discuss अब डिटेलमा, त्यही कुरा हो। सो आजको टपिक नै तपाईँको डिजिटल मनीको रूपमा रहनेछ। त्यही भएर फाइनेन्सियल इन्टेलिजेन्स युनिट नेपाल राष्ट्र ब्याङ्कको एफआइयुले युनिटले चाहिँ के गरेको छ भने स्ट्राटेजिक एनालिसिस रिपोर्ट भनेर 2025 अन भर्चुअल एसेट्स भनेर निकालेको छ। अझ इन्ट्रेस्टिङ त कुरा के छ भने भर्चुअल एसेट सर्भिस प्रोभाइडरहरू पनि खोल्न थालिसके संसारभरि। जस्तै तपाईँको पैसा त अहिले तपाईँसँग पकेटमा त छैन, डिजिटल पैसा नै छ। तपाईँले एज अ पैसा त डिजिटल पैसाकै फर्ममा छ भने जस्तो त हो नि। यदि मोबाइल ब्याङ्किङमा तपाईँसँग पैसा छ, ब्याङ्कको खातामा छ भने तपाईँसँग क्यास त होइन नि त। So it is a digital money automatically होइन, डिजिटल मनी त हो। तर यो डिजिटल मनीलाई तपाईँले क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। कहाँबाट भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा गएर या एटिएमहरूबाट गएर मजाले तपाईँले त्यो डिजिटल मनीलाई क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ, अर्थात् फिजिकल क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब इन्ट्रेस्टिङ के छ भने त्यस्तै आइसकेको छ यो एक्चुअल डिजिटल मनीमा पनि है। सो डिजिटल मनीमा पनि के छ, भर्चुअल एसेट्समा पनि, यो भर्चुअल एसेट्स भनेको त्यही डिजिटल करेन्सी है, यसमा पनि के छन् भन्दाखेरि भर्चुअल एसेट सर्भिस प्रोभाइडरहरू छन्, भिएसपी भन्छौँ। यिनीहरूले के गरिदिन्छ भने तपाईँहरूसँग भएको बिटकोइनहरू या अरू पनि कुनै करेन्सी छ भने त्यो करेन्सीलाई चाहिँ तपाईँको फिजिकल करेन्सीमा नै कन्भर्ट गरिदिन्छ। अब यो भइसकेपछि त सेन्ट्रल ब्याङ्कहरूलाई डेफिनेटली एउटा थ्रेट चाहिँ आइसकेको छ। Not only central bank, overall इकोनोमीलाई नै काहीँ न काहीँ अब या त चेन्ज हुनु पर्यो या त के हिसाबले जाने भन्ने चाहिँ एउटा ठुलो प्रश्न चाहिँ खडा भएको चाहिँ छ। त्यही भएर यो स्ट्राटेजिक एनालिसिस रिपोर्ट 2025 भर्चुअल एसेट्समा बनाइएको छ एफआइयु युनिटद्वारा। यिनीहरूले कस्तो एनालिसिस गरेको छ यसलाई हेरौँ। त्यसपछि हामीले पनि आफ्नो तर्कहरू तपाईँहरूलाई कस्तो लागेको छ, यो यिनीहरूले सोचेको ठिक छ या योभन्दा बाहिरी पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। ओके, सो बेसिकली यो रिपोर्ट ल्याउनुको केही कारणहरू छ। एउटा इभल्भिङ थ्रेट। सो जुन यो भर्चुअल एसेट छ यसमा सबैभन्दा प्रब्लम भनेको के हो भने एनोनिमिटी हुन्छ कि कसले पठायो कहाँ गयो केही थाहा हुँदैन कि who was the sender, who was the receiver, यो कुरा नै थाहा हुँदैन। जस्तै हाम्रो त ब्याङ्कबाट एक खाताबाट अर्को खातामा गयो भने त कम्तीमा who was the sender, who was the receiver भन्ने थाहा हुन्छ। तर डिजिटल मनीमा सबैभन्दा टेन्सन भनेको के हो भने एनोनिमिटी हो के।
यसमा थाहा नै हुन्न who is the sender, who is the receiver, यो कुरा थाहा नै हुँदैन। इन्स्ट्यान्ट क्रस बोर्डर मुभमेन्ट भइदिन्छ। जस्तै नेपालदेखि तपाईँले डलर पठाउनु पर्यो भने त कति झन्झट छ, तर यस्तो डिजिटल मनीहरू पठाउनु पर्यो भने तपाईँलाई टेन्सनै छैन कि। सो यो डिजिटल मनी त जहाँ पनि चल्छ, यस्तो भर्चुअल एसेट्सहरू त संसारभरि एउटै हुन्छ। बिटकोइन भनेपछि यहाँको कोइन र उहाँको कोइन एउटै हो। So instant cross border movement भइदिन्छ। त्यही भएर यसले गर्दाखेरि चाहिँ थ्रेटहरू आएको छ, जुन चाहिँ राष्ट्र ब्याङ्कले ट्रेडिसनल फाइनेन्सियल सिस्टममा जुन कन्ट्रोल गरिरहेको थियो, अब त्यस्तो छैन कि कम्प्लेक्स रिस्कहरू आइसकेका छन्। मैले उदाहरण दिएँ तपाईँलाई, जस्तै एनोनिमिटी छ, इन्स्ट्यान्ट क्रस बोर्डर मुभमेन्ट भइदिन्छ र रेगुलेटरी आर्बिट्रेजहरू छ, जस्तै criminals moving to countries with weak लजहरू के यस्तो भइदिन्छ। सो बेसिकली क्रिमिनलहरू त्यस्ता देशहरू गइदिन्छन् जहाँ कानुनहरू के छन्, कमजोर छन्। जस्तै नेपाल पनि वान अफ the country हुनसक्छ जहाँ फाइनेन्सियल लजहरू त्यति स्ट्रङ भएका छैनन्। सो त्यसले गर्दाखेरि पनि अहिले भर्चुअल एसेट्समा यो एनालिसिस आउनु जरुरी भएको थियो। दोस्रो, एनालाइजिङ डोमेस्टिक इम्प्याक्ट पनि रहेको छ। जस्तै while Nepal has a hardline prohibited approach गरेको छ क्या, ब्यान नै गरिदिएको छ बिटकोइनहरूलाई या भर्चुअल एसेट्सहरूलाई। तर अब यो ब्यानले कति फाइदा गरिरहेको छ, कति घाटा गरिरहेको छ, यो कुरालाई पनि एनालाइज गर्नु जरुरी छ, होइन? ब्यानै गर्नु ठिक हो त या अरू केही एप्रोच गर्न सक्छौँ त भन्ने कुरालाई पनि हेर्नुपर्ने देखिन्छ। स्ट्राटेजिक भर्सेस अपरेसनल एनालिसिसको पनि आवश्यकता परेको छ। जस्तै अब यसले के गरेको छ भने ओभर the 5 year पिरियडमा चाहिँ गभर्मेन्टले कसरी त्यो प्याटर्नहरू, कस्तो क्राइमहरू भइरहेका छन् त भनेर चाहिँ ओभर प्याटर्न हेर्ने, 2021मा कस्तो हालत थियो, कतिवटा यस्ता क्राइमहरू आउँथे, अब 2026मा पुग्दाखेरि कतिसम्म क्राइमहरू भइरहेका छन्। सो यो एज अ प्याटर्न आइडेन्टिफाई गरेको छ यो रिपोर्टले है। सो यो क्राइम बढाएको छ कि घटाएको छ कि ब्यान भइसकेपछिको अवस्था के छ, घट्नुपर्ने हो तर बढ्यो भने त अब झन् टेन्सन हो, त्यसलाई पनि एनालाइज गरेको छ। र एफएटिएफले यो अब कम्प्लाइन्स पनि हो, हरेक देशले यस्तो एनालिसिस गर्नुपर्छ एज पर एफएटिएफ, त्यही भएर पनि गरेको हो। सो यो रिपोर्ट आउनुको मेनली यो चारवटा कारणहरू छन्। यो जुन एफआई फाइनेन्सियल इन्टेलिजेन्स युनिटले जुन निकालेको छ, सो यसको मेजर यो निकाल्नुको चाहिँ यो चारवटा मुख्य कारणहरू हुन् है त। So who is this report for and how is it use भन्ने छ। सो यो रिपोर्ट कसका लागि हो? सबभन्दा पहिला यो रिपोर्टिङ एन्टिटिजका लागि हो, ब्याङ्क तथा वित्तीय संस्थालाई। सो ब्याङ्क तथा वित्तीय संस्थालाई किन हो त भन्दाखेरि खास गरी उनीहरूले रेड फ्ल्यागहरू थाहा पाओस्। What is a red flag भन्दाखेरि warning sign. If a bank knows the common pattern of crypto criminals, they can report them faster. So त्यही भएर राष्ट्र ब्याङ्कले के गर्न खोजिरहेको छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिटले के गर्न खोजिरहेको छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ यस्तो यस्तो प्याटर्न हुन सक्छ भनेर चाहिँ वार्निङ साइनहरू दिन खोजेको। सो रेड फ्ल्याग भन्न सकिन्छ। सो अर्को भनेको फोर ल इन्फोर्समेन्ट एजेन्सी, जस्तै नेपाल पुलिस, सिआइबी, उनीहरूलाई के को लागि भन्दाखेरि it provides intelligence on the modus operandi, अर्थात् methods used by criminals such as how they use money mules or hundi network to settle crypto trades. So basically money mule is all about using innocent people's account हो कि खासमा जो यस्ता मान्छेहरू जो बिचरालाई यस्तो फाइनेन्सियल क्राइम यसरी हुन्छ भन्ने पनि थाहा छैन, उनीहरूको खाता नम्बर युज गरेर, उनीहरूको खाताहरू युज गरेर पनि कारोबार भइरहेका छन्। सो यो बारेमा जानकार गराउनका निमित्त पनि ल इन्फोर्समेन्ट एजेन्सिजहरूलाई पनि यो रिपोर्ट काम लायक, युजफुल हुन सक्छ। अर्को रेगुलेटर राष्ट्र ब्याङ्कको निमित्त it provides data to decide if the current total ban is working or if a new regulated model India, Singapore जस्तो ल्याउने हो कि भन्नका निमित्त पनि यो युजफुल हुनसक्छ। र डेफिनेटली पब्लिकको लागि चाहिँ फाइनेन्सियल लिट्रेसीका निमित्त। सो भोलि गएर तपाईँहरूले यो डिजिटल करेन्सी जुन ब्यान भएको छ त्यसले केवल फाइन होइन कि इम्प्रिजनमेन्ट अर्थात् कारोबार, तपाईँको कारोबार भन्दैछु म, सो के भन्छ, कारागारसम्म पुर्याउन सक्छ है भन्ने कुरालाई पनि ध्यानमा राख्नका निमित्त पब्लिकलाई पनि फाइनेन्सियल लिटरेट बनाउन सक्छ। त्यही भएर ओभरअल यो स्ट्राटेजिक एनालिसिस सबैलाई बेनिफिट हुन सक्छ। सो सबभन्दा पहिला एउटा इकोसिस्टम बुझौँ, how digital currency actually work or virtual assets कसरी काम गर्छ त। सो सबभन्दा पहिला के बुझ्नु पर्यो भने भर्चुअल एसेट्स बुझ्नु पर्यो। A digital representation of value that can be traded or transformed. So basically digital representation हो, भ्याल्युको that can be traded or transferred. So जुन ट्रेड पनि गर्न मिल्छ र ट्रान्सफर पनि गर्न मिल्छ, त्यस्तो चाहिँ भर्चुअल एसेट्स हो। It is not a digital version of a fiat currency. जस्तै डिजिटल भर्जन भनेको त हाम्रो मोबाइल ब्याङ्किङमा भएकोलाई चाहिँ digital version of a fiat currency भन्न मिल्छ, जस्तै हाम्रो नेपाली करेन्सी छ। तर त्यस्तो होइन कि यो अर्कै रूपमा चाहिँ हो, जुनलाई ट्रेड पनि गर्न सकिन्छ, ट्रान्सफर पनि गर्न सकिन्छ। जस्तै तपाईँको पैसालाई त ट्रेड गर्न मिल्दैन नि त, it can only be transferred हुन जान्छ, होइन? हुन त अब ट्रेड पनि गर्न मिलिहाल्छ नि, यसको सट्टामा अर्को सामान दियो भन्नु त मिल्छ, होइन? हाम्रो पनि फिएट करेन्सीलाई ट्रेड त गर्न मिल्यो, ट्रान्सफर पनि गर्न मिल्यो, तर एक्ज्याक्टली तपाईँको फिएट करेन्सीको डिजिटल भर्जन चाहिँ होइन भन्छ है त। सो भर्चुअल एसेट्स कस्तो हुनसक्छ? बिटकोइनको रूपमा हुनसक्छ, इथेरमको रूपमा, क्रिप्टो करेन्सिजको रूपमा हुनसक्छ, युएसडिटी, युएसडिसी, स्टेबल कोइन्स भनेको छ, एनएफटी को रूपमा हुनसक्छ, डिजिटल आर्ट्स, युटिलिटी टोकन्सका रूपमा हुनसक्छ। यसरी चाहिँ तपाईँको भर्चुअल एसेट्सहरू आइरहेका छन्। अब मैले अघि नै भनिहालेँ, यो भर्चुअल एसेट्सलाई क्यासमा पनि कन्भर्ट गर्न सकिन्छ भन्दा कोबाट भन्दाखेरि भर्चुअल एसेट सर्भिस प्रोभाइडरहरू छन्। जस्तै तपाईँको फिएट करेन्सी जुन डिजिटल फर्ममा छ, त्यसलाई क्यासको रूपमा कन्भर्ट गर्नलाई ब्याङ्क तथा वित्तीय संस्था छन्, त्यहाँ गएर चेकबाट तपाईँले मजाले क्यास साट्न सक्नुहुन्छ नि त। सेम कुरा अब भर्चुअल एसेट्सलाई पनि तपाईँको के गर्न मिल्ने रहेछ? क्यासको रूपमा चाहिँ कन्भर्ट गर्न मिल्ने रहेछ। कसले त्यो प्रोभाइड गर्छ भन्दाखेरि virtual asset service provider. Any businesses that exchange crypto for cash, हेर्नुहोस् त, crypto for cash, transfers crypto between people or provides custody of digital assets. यस्ता जुन सर्भिस प्रोभाइडरहरू छन् त्यसलाई भिएसपी अर्थात् भर्चुअल एसेट सर्भिस प्रोभाइडर भनेर चिनिने रहेछन्। सो अब हुँदा हुँदा भर्चुअल एसेट्सको लागि भर्चुअल एसेट्स सर्भिस प्रोभाइडर पनि आइसकेका छन्। भोलिको दिनमा ब्याङ्क राख्ने कि नराख्ने भन्ने नै क्वेसन उठिसक्यो, हेर्नु त यो हेर्दाखेरि त। सो ब्याङ्कैको आवश्यकता पर्छ कि पर्दैनसम्म पुगिसक्यो, because service provider नै चेन्ज भइसक्यो, करेन्सी नै चेन्ज भइसक्यो। भोलिको दिनको currency becoming a virtual assets and त्यसको service provider virtual asset service provider हुन थालिसके। यदि हेर्ने हो भने this is changing the financial system एक्चुअलमा, हो कि होइन? त्यो फाइनेन्सियल सिस्टम नै चेन्ज हुन थालिसकेको देखिन्छ। त्यसपछि कुरा आउँछ ब्लक चेनको कुरा। सो यो सबै कुरा कसरी काम गर्छ भन्दाखेरि it actually works on a blockchain है। सो अ इन्फ्रास्ट्रक्चर, यो इन्फ्रास्ट्रक्चर हो, a decentralized public ledger where every transaction is recorded in a block. So जस्तै आजको दिनमा तपाईँको सबै ट्रान्जेक्सन्सहरू ब्याङ्क तथा वित्तीय संस्थाको उसको कोर ब्याङ्किङ सफ्टवेयरमा रेकर्ड हुन्छ नि, एन्टर डेबिट कति भयो, क्रेडिट कति भयो, सबै कुराहरू त्यसकोमा रेकर्ड भइरहेछ सिबिएसमा, कोर ब्याङ्किङ सफ्टवेयरमा। अब यता जुन यो भर्चुअल एसेट्सहरू छ, यसका ट्रान्जेक्सन्सहरू चाहिँ बेसिकली ब्लक चेनमा हुन्छ। तर अब कुरा के हो भने सिबिएस त राष्ट्र ब्याङ्कले मजाले ट्र्याक गरिरहेको हुन्छ, को सेन्डर थियो, को रिसिभर थियो। सेम कुरा ब्याङ्कले आफैले पनि ट्र्याक गर्न मिल्छ नि त, को सेन्डर थियो, को रिसिभर थियो। तर ब्लक चेनमा इन्ट्रेस्टिङ कुरा के हो भने यसमा चाहिँ थाहा हुँदैन, होइन? सो एउटा त्यो समस्या चाहिँ छ, सेन्डर र तपाईँको रिसिभरहरू आइडेन्टिफाई गर्न बाहिरको मान्छेलाई, थर्ड पार्टीलाई it's very very difficult. So how virtual assets actually operate भन्दाखेरि सबभन्दा पहिला क्रिएट हुन्छ या एक्विजिसन हुन्छ। Virtual assets are created through mining yeah solving math problem, proof of proof work भनिन्छ, or minting, staking coins, proof of stake भनिन्छ है। प्रुफ अफ वर्क भनेपछि चाहिँ तपाईँको माइनिङ हो, solving math problem, or minting भनिन्छ, staking coin, proof of stake भनेर भनिन्छ। सो यसका आधारमा क्रिएट या एक्वायर गरिन्छ। त्यसपछि स्टोरेज गर्नु पर्यो वालेटमा, होइन, पैसा त राख्नु पर्यो। सो त्यसका निमित्त एउटा पब्लिक की बनाइन्छ र अर्को प्राइभेट की बनाइन्छ। यो कुरा त हामीले डिस्कसन गरिसकेका छौँ, होइन? सो अब एउटा के हुन्छ, पब्लिक की र प्राइभेट कीको प्रयोग गरिन्छ। एन्ड then के गरिन्छ भने ट्रान्सफर गरिन्छ। So when a user sends bitcoin, they sign in it with a private key. Miners then confirm this on the network and the transaction become a permanent part of the blockchain. So blockchain को द्वारा ट्रान्सफर्सहरू गरिन्छ। So this is how actually virtual assets work. अब यसले ग्लोबल थ्रेट कसरी दिइरहेको छ त भन्दाखेरि मनी लन्ड्रिङका केसेसहरू आइरहेका छन्, टेरोरिजम फाइनेन्सिङ बढाइरहेको छ, प्रोलिफरेसन फाइनेन्सिङ बढाइरहेको छ भन्ने एउटा अर्को तनाव चाहिँ छ। सो मनी लन्ड्रिङ कसरी भएको छ? Using mixers, software that jumbles transactions and chain hopping अर्थात् moving money from one type of crypto to another to hide the origin of criminal cash. So अब हेर्नुहोस् न, पहिला पहिला त ल राष्ट्र ब्याङ्कले थाहा पाउँथ्यो कि कसको खातामा कति पैसा छ भनेर, मजाले मनी लन्ड्रिङको केस हाल्न पनि मिल्यो। तर अब भर्चुअल एसेट्स छ भने कसैले ट्र्याकै गर्न सक्दैन, केही गर्न मिल्दैन भने त अब मनी लन्ड्रिङ त मजाले पनि गर्न मिल्यो नि त। जति पनि करप्सन गर्नुभयो त्यसलाई सबैलाई भर्चुअल एसेट्समा कन्भर्ट गरिदिनु भयो भने त त्यसपछि त सबै मजाले लिगल भइहाल्यो नि। So now you can not actually identify कोसँग कति सम्पत्ति छ। सो मनी लन्ड्रिङ मजाले बढाउने भयो virtual asset. So this is one of the greatest global रिस्कको रूपमा लिएको छ। अर्को टेरोरिस्ट फाइनेन्सिङ पनि हो। यदि तपाईँले मजाले के गर्न खोज्दै हुनुहुन्छ भने एक ठाउँबाट इन्स्ट्यान्ट बोर्डर मुभमेन्ट भइरहेको छ करेन्सीको भने त्यस्तो केसमा मजाले टेरोरिस्ट फाइनेन्सिङ गर्न सकिन्छ र कोसँग कति पैसा छ यहाँ पनि थाहा हुँदैन। सेम कुरा प्रोलिफरेसन फाइनेन्सिङमा पनि यो कुरा लागू भइरहेको छ। सो मेजर रिस्क भनेको के हो भने virtual assets are very difficult to track एक्चुअलमा, अनि आइडेन्टिफाई गर्न गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ मनी लन्ड्रिङका केसेसहरू बढ्न सक्छन्, टेरोरिजम फाइनेन्सिङका केसेसहरू बढ्न सक्छन् र प्रोलिफरेसन फाइनेन्सिङका केसेसहरू बढ्न सक्छन्। अब यसको यदि लिगल फ्रेमवर्क हेर्ने हो भने नेपालमा टोटल ब्यान गरिएको छ डेफिनेटली। सो नेपाल राष्ट्र बैंक एक्ट 2002मा यो कुराहरू आएको छ। Empowers the central bank to regulate all form of currency and foreign exchange. Since crypto is not legal tender, it is considered unauthorized. So Nepal राष्ट्र ब्याङ्कलाई चाहिँ लिगल टेन्डरलाई चाहिँ कन्ट्रोल गर्ने अधिकार दिइएको छ, अल फर्म अफ करेन्सी र फोरेन एक्सचेन्ज। तर अब के भयो भन्दाखेरि भर्चुअल एसेट्स त कुनै पनि लिगल टेन्डर होइन, त्यही भएर यो करेन्सीलाई चाहिँ अनअथराइज करेन्सी मानिन्छ भनेर नेपाल राष्ट्र ब्याङ्क एक्टले नै लगभग इन्डाइरेक्ट रूपमा घोषणा गरेको छ। त्यही भएर त्यो करेन्सी मान्न मिल्दैन नेपालको केसमा। दोस्रो फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 छ, जुन अन्तर्गत नेपालबाट आउटवार्ड इन्भेस्टमेन्ट गर्न मिल्दैन या नेपालबाट पैसा बाहिर पठाउन मिल्दैन भनेको छ। तर क्रिप्टो भर्चुअल एसेट्सहरू त मजाले ट्रान्सफर हुन्छन्, कसैको पर्मिसनै चाहिँदैन। डलर एक्सचेन्ज गर्ने परे पो ल राष्ट्र ब्याङ्कसँग माग्छु, कमर्सियल ब्याङ्कहरूसँग माग्छु भन्नु पर्थ्यो। Virtual assets can be easily transfer, त्यही भएर यो नियमको पनि उल्लङ्घन गरिएको देखियो। त्यसपछि यो दुईटालाई पुगेन भनेर के गरेको छ, national criminal code section 2060 A 262A मा प्रष्ट रूपमा लेखेको छ, एमेन्डेन्ट गरेको थियो यसमा। It specifically defines virtual assets, tokens, crypto कोडहरूलाई define गरेको छ। It prohibits the production, sales, trade, storage or transfers of virtual assets. So यो कहाँ प्रष्ट रूपमा चाहिँ नेसनल क्रिमिनल कोडमा नै लेखेर राखिदिएको छ। Violation is now a criminal offense, not just a bank rule. So leading to imprisonment and confiscation of property. So सम्पत्ति नै फ्रिज गर्न मिल्ने खालको बनाइएको छ है। So basically now it is a criminal कोडमा नै राखिदिएको छ यो भर्चुअल एसेट्सको तपाईँको क्रिएसनदेखि लिएर यसलाई प्रयोग गर्नुहुन्जेलसम्म। Production, sale, trade, storage or transfer भयो भने यसलाई क्रिमिनल कोड अन्तर्गत तपाईँको कारबाही हुन्छ भनेर नै यसलाई राखिएको छ। तर केही कुरा रोकेर रोकिन्छ, ट्र्याकै गर्न मिल्दैन भन्नसम्म पुगेको छ भने सो त्यही भएर अब चाहिँ यो एउटा एकदमै डिस्कसन म्याटर चाहिँ आएको छ। अब हेरौँ है त, ब्यान भइसकेपछि त खासमा के हुनुपर्ने हो भन्दाखेरि घट्नुपर्ने हो रिपोर्टहरू। If you C 2021मा 13वटा मात्रै रिपोर्टहरू आएको रहेछ एसटिआर र SAR. So suspicious transaction report बुझाउँदाखेरि 13वटा मात्रै भएको रहेछ। पछितिर 2022मा हेर्ने हो भने एक वर्षमा नै यति धेरै रिपोर्ट बढ्यो कि 173सम्म पुग्यो। 2023मा अलिकति घट्यो, तर अब 2024मा हेर्ने हो भने त 252 रिपोर्ट पुगेको छ। अब ब्यान हुँदा हुँदै पनि भर्चुअल एसेट्समा पिपल are moving forward होइन। So 91% of these reports comes from commercial bank. अब हेर्नुहोस् है, यस्तो जुन सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट जति पनि आइरहेको छ त्यो फेरि अझ कमर्सियल ब्याङ्कबाट आइरहेको छ। अझ इन्ट्रेस्टिङ कुरा एजको पनि हेर्नुहोस् है, 75% of the suspects are between 21 and 35 years old. So यो जुन एसटिआर आइरहेको छ नि कमर्सियल ब्याङ्कले गरिरहेको, त्यो 21देखि 35 वर्षको उमेरकोले गरेको देखिन्छ। सो बेसिकली यिनीहरू त 21देखि 35 भनेको त मजाले डिजिटली एडप्ट एज हो नि त, त्यही भएर उनीहरू भर्चुअल एसेट्समा हाइली इन्भल्भहरू देखिन्छन्। अझ तपाईँले इन्ट्रेस्टिङ कुरा के छ भने जसले धेरै त्यस्तो एक्टिभिटी गरिरहेको छ त्यसमा 29% स्टुडेन्ट हो।
अब के यिनीहरूलाई तपाईँले जेलमा हाल्ने गर्न त सक्नुहुन्न, and that is going to be challenging for नेपाललाई अझ है। एम्प्लोइहरू रहेछन्, स्यालेरिड एम्प्लोइ 21% र स्मल बिजनेस ओनरहरू पनि 19% चाहिँ इन्भल्भ भएको देखिन्छ। सो यिनीहरू कसरी कट हुन्छन् त, कसरी पक्रिन्छन् त, कसरी एसटिआर फाइलिङ हुन्छ त भन्दाखेरि सामान्यतः 46% are caught by banks internal transaction monitoring. So ब्याङ्कले पनि 100% त ट्र्याक गर्न सकिरहेको छैन, 46% चाहिँ कट गरेको रहेछ। 33% are caught via informal sources, जस्तै email or screenshot send to bank by, यसरी पनि भइरहेको रहेछ। अरूले विसल ब्लोअर गरेर या इन्फर्म गरेर यिनीहरू यसमा फसी यिनीहरूले यसरी ट्रेडिङ गरिरहेछन् भनेर गरेको रहेछ। 12% चाहिँ एडभर्स मिडिया न्युज रिपोर्टहरूबाट आइडेन्टिफाइड भइरहेका रहेछ। सो स्टिल हाम्रो ब्याङ्किङ सेक्टर एकदमै कमजोर नै देखिन्छ। इन्टरनल ट्रान्जेक्सनबाट त केवल 46% मात्रै त्यस्ता ट्रान्जेक्सन्सहरूलाई आइडेन्टिफाई गर्न सकिरहेको हुने रहेछ। ठिक छ, ओके। सो 5 मेजर क्राइम्स, यो भर्चुअल एसेट्सबाट 5 मेजर क्राइम्स नेपालमा के के भइरहेछ? ग्लोबल त बुझिहाल्नुभयो, मनी लन्ड्रिङ बढिरहेको छ, टेररिजम फाइनान्सिङ बढाइरहेको छ, र अर्को हामीले अघि नै डिस्कसन गरे अनुसार so money laundering, terrorism financing, proliferation financing बढ्दैछ। तर नेपालमा के हुँदैछ त त्यसलाई हेरौँ। नेपालमा पनि मनी लन्ड्रिङ त मजाले भइरहेछ, तर मेजर 5 क्राइम्स हेर्ने हो भने सबभन्दा पहिला त इलिगल रेमिटेन्सेस एन्ड हुन्डी सेटलमेन्ट भइरहेका छन्। सो हुन्डी एकदमै इलिगल रूपमा एकदमै बढेको देखिन्छ due to virtual assets. So यदि तपाईँको बिटकोइनमा ट्रेड भइदियो भने त सकिहाल्यो नि, होइन? सो यो चाहिँ एउटा एकदमै ठुलो रिस्क चाहिँ नेपालमा भएको छ। दोस्रो, अनलाइन स्क्याम र फिसिङको केसेसहरू भइरहेको छ है। Scammers are use dating app or fake job ads to lure victims into investing in crypto. So उनीहरूले यसरी स्क्यामहरू गरेको पनि देखिएको रहेछ। थर्ड भनेको कन्सिलमेन्ट अन्डर रेजिस्टर्ड बिजनेस। अब यतिसम्म भइरहेको रहेछ कि ओरिजिनल एकदमै बिजनेस दर्ता गरी नै बिजनेस चलाएको जस्तो गर्ने, अनि जुन इन्कम आयो नि त, अब टन्न बिटकोइनमा ट्रेड गरेको आएको इन्कमलाई ए मैले त यो बिजनेसबाट कमाएको इन्कम हो भनेर देखाउन थालिसकेका रहेछन्। सो यस्तो पनि लेगिसिमेट गर्न खोजिरहेको छ। यदि तपाईँ IT कम्पनीहरू खोलेर हेर्नुहोस् त, सो IT company खोलेर कन्सल्टेन्ट IT company भन्दै खोल्दै एन्ड क्रिप्टोको ट्रेड गरेर बसेको देखिन्छ। अर्को मनी म्युलहरू भइरहेको रहेछ। फ्यामिली रिलेटिभहरू जो बिचरा फाइनेन्सियली लिटरेटहरू छैनन् उनीहरूको के गरिरहेको रहेछन् त खाताहरू युज गरिरहेका रहेछन्। To avoid having too much money in one account, so mastermind uses the bank account of their father, sister or friends to disperse the volume. यस्तो चलिरहेको रहेछ है। यसको पनि उदाहरणहरू दिइएको छ। साथसाथै अनलाइन ग्याम्बलिङ एन्ड क्रिप्टोको काम पनि भइरहेको रहेछ। Illegal gambling platform using apps like WhatsApp or Telegram accept crypto to maintain anonymity. So यस्ता जति पनि गेमहरू छन् उनीहरूले पनि क्रिप्टो एक्सेप्ट गर्न थालिसकेका रहेछन्। सो अनलाइन ग्याम्बलिङ र यो चलिरहेको छ। अब हेर्नुहोस् त, इन्डियनहरूले नेपालमा ग्याम्बलिङ गर्नु पर्यो भने त इन्डियन करेन्सी त दिन सक्दैन। सो यस्तो केसमा क्रिप्टो करेन्सीहरू चलाइरहेका रहेछन्। सो यस्ता पाँचवटा मेजर क्राइमहरू तपाईँले देखिहाल्नुभयो। हुन्डी बढेको छ because of virtual assets, online स्क्यामहरू बढिरहेका छन्, रेजिस्टर्ड बिजनेसहरू खुलिरहेका छन्, होइन? किन भन्दाखेरि त्यो इलिगल मनीलाई लिगल बनाउनका निमित्त मात्रै मनी म्युलका केसेसहरू बढिरहेका छन्, अनलाइन ग्याम्बलिङहरूको केसेसहरू पनि बढिरहेको देखिन्छ। अब नेपालमा इन्भेस्टिगेसन गर्न गाह्रो किन छ त? किन गाह्रो भइरहेको छ? अब यो 252 पनि डेटा रिपोर्ट भएका केसेसहरू मात्रै हुन्, 252 बाहेक मात्रै 252 भएका होला नि त। यो त एसटिआर गरेका केसेसहरू हुन्, जति एसटिआर नभएका त योभन्दा धेरै होलान्, होइन? सो किन समस्या भइरहेको छ नेपालमा भर्चुअल एसेट्सलाई इन्भेस्टिगेट गर्नका निमित्त, यसलाई रोक्नका निमित्त? एक त टेक्निकल ग्याप छ। सो बेसिकली यसले ब्लक चेन टेक्नोलोजीको प्रयोग गर्छ भर्चुअल एसेट्सले, अनि नेपालमा ब्लक चेन फोरेन्सिक टुल्सहरूको एकदमै कमी छ र साथसाथै ट्रेन्ड एक्सपर्ट्सहरूको पनि कमी छ। र जसले यो भर्चुअल एसेट्समा काम गरिरहेका छन् उनीहरू त जो मान्छे फोरेन्सिक्समा छ त्योभन्दा बढी एक्सपर्ट निस्किन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ एउटा ठुलो समस्या छ, कामै गर्न सक्दैनन्। दोस्रो, क्रस बोर्डर हर्डल हुनसक्छ, जस्तै criminal use exchange based in other countries. So अरू कन्ट्रीमा बसेर पनि काम गर्न सक्छन्। So FIU Nepal must wait for Egmont Group cooperation which is often slow.
सो त्यसरी पनि गाह्रो भइरहेको छ, किनकि अब भर्चुअल एसेट्समा काम गर्ने हो भने त नेपालै बस्नुपर्छ भन्ने छैन, जुनसुकै ठाउँबाट पनि तपाईँले मजाले यो ट्रेड गर्न सक्नुहुन्छ। अर्को प्रोसिजरल एम्बिग्युटी छ। Nepal lacks a clear law on how to seize, store and liquidate private keys. If the police seize a phone with a crypto, how do they legally move that money to the government treasury? So crypto पाइहाल्यो भने पनि त्यो गभर्मेन्टको ट्रेजरीमा कसरी मुभ गर्छन् त? नो आइडिया, त्यो पनि थाहा छैन। भोलाटिलिटीको कुरा छ। यदि मानव पुलिसले आज सिज गर्यो 1 बिटकोइन, त्यसको वर्थ थियो 100K होइन, बट ट्रायलले takes 3 years and the police drops to 20K। यदि त्यो बिटकोइनको प्राइस घटेर 20K पुग्यो भने त प्राइस होइन, the government loses value. So आज पो 100K पुगिरहेको होला, तर यो केस चल्दा चल्दा 3 वर्ष कट्यो अरे, अब त्यसको प्राइस त 20,000मा घट्यो भने अब के फाइदा भयो होइन? सो भन्न खोजेको के हो भने ultimately these are the major challenges किन हामीले यस्तो भर्चुअल एसेट्समा इन्भेस्टिगेट गर्न र कारवाही गर्न गाह्रो भइरहेको छ। सो की फाइन्डिङको कुरा गरौँ, यो रिपोर्टको के ल्याइरहेको छ है त। एक कुरा आएको छ evasion trend. Despite a total ban होइन, crypto use is increasing not decreasing. अब एउटा इन्ट्रेस्टिङ फाइन्डिङ आएको छ है, टोटल ब्यान गरेको छ तर क्रिप्टो युज चाहिँ इन्क्रिजिङ भइरहेको छ, डिक्रिज भएको छैन ब्यानले। So this suggest that restrictive measure alone are not enough to stop the risk. So restrict गरेर चाहिँ यो रिस्क हटाउन सकिँदैन भन्ने नै कन्क्लुजन आइसकेको छ। So ban is never a option भने त पहिलादेखि नै हामीले पढ्थ्यौँ, त्यही भएर इकोनोमिक्समा हामी क्लासिकल इकोनोमिक्सले भनेका कुराहरू त जहिले पनि फलो गर्छौँ होइन। मार्केट फ्री मार्केट इकोनोमी हुनुपर्छ, यसलाई रेस्ट्रिक्ट गर्नु हुँदैन भनेको छ नि होइन। अर्को भल्नरेबल डेमोग्राफिक भएको छ। Young adults and student 21 to 35 are the most active users. They are often digitally adept but lack financial literacy. यो दुईटा एकदम कन्ट्राडिक्ट छ। इन्भल्भ भएका यो एजका छन् तर यही पिपलहरू फाइनेन्सियली इलिटरेट छन्। So regarding the legal risk, so बिचराहरूलाई थाहा हुँदैन कि हामी भोलिको दिनमा जेल गयो भने यस्तोसम्म सजाय हुनसक्छ। सो यो टाइपको डेमोग्राफिकहरू यसमा इन्भल्भ भएको देखिन्छ, जुन नेपालको लागि एउटा प्रब्लम छ। इन्टरट्विन क्राइम्स हुन्छ। Virtual assets are rarely used alone in Nepal. They are almost always linked to online fraud, illegal gambling or hundi. So basically के भएको छ भने भर्चुअल एसेट्स मात्रै क्राइम होइन, भर्चुअल एसेट्ससँग अरू क्राइमहरू पनि सँगै हुन्छ के। जो मान्छे भर्चुअल एसेट्समा इन्भल्भ भइरहेको छ या त ऊ अनलाइन फ्रड गरिरहेको छ या इलिगल ग्याम्बलिङमा छ या त हुन्डीमा छ भन्ने कन्सर्न छ। सो इन्टरट्विन्ड क्राइम्सहरू गर्छ अरे भर्चुअल एसेट्सको प्रयोगले। अर्को इन्भिजिबल इकोनोमी बनाइदिन्छ। Because of the ban, crypto activity has moved underground into the informal economy, making it harder for regulator to see, होइन, रेगुलेटर टु सी। सो बार बार हामी भन्थ्यौँ नि नेसनल इन्कम मेजरमेन्टमा के समस्या छ, अब त के पनि भइसक्यो भने डिजिटल भर्चुअल एसेट्सहरूको ट्रान्जेक्सन्सहरू अब देखिँदैनन्, रेकर्ड नै हुँदैनन् नेसनल इकोनोमीमा। त्यो पनि अब एउटा गाह्रो कुरा भइसकेको छ। अब रिकमेन्डेसन के गरेको छ त भन्दाखेरि सो यो रिपोर्टले चाहिँ 3 डिफ्रेन्ट ग्रुपलाई अलग अलग रिकमेन्डेसनहरू दिएको छ। एक त रिपोर्टिङ एन्टिटी जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू जसले चाहिँ एसटिआर रिपोर्ट गर्छ, यिनीहरूलाई के भनेको छ, तिमीहरूको जुन कस्टमर ड्यु डिलिजेन्स छ इसिडिडी, त्यसलाई एकदमै के गर मजाले अझ त्यसलाई केवाइसी भन्दा अगाडि पुगेर इसिडिडी तर्फ जानु, सोर्स अफ फन्डहरू माग्नु र अल्टिमेट बेनिफिसियल अनरहरू हरेक खाताको पत्ता लगाउनु यदि suspicious high volume digital activity भइरहेको छ भने। अर्को एफएटिएफ को ट्राभल रुललाई लागू गरिदिनु। Bank should prepare to implement system that collect and transmit information about the sender and receiver of fund during transfers भनेर प्रष्ट रूपमा लेखिरहेको छ। थर्डली टाइमली रिपोर्ट गरिदिनु, एसटिआर एसएआर इमिडिएटली गो एएमएल सिस्टमबाट रिपोर्ट गरिदिनु। Any delay is considered a tipping off risk भनेर भनिरहेको छ। अर्को कुरा आफ्नो स्टाफलाई ट्रेन गराऊ कि रेड फ्ल्याग कस्तो हुन्छ, रेड फ्ल्याग आउने बित्तिकै कसरी एसटिआरहरू गर्नुपर्छ, स्टाफहरू ट्रेनिङ गराउनु भनेर ब्याङ्क तथा वित्तीय संस्थालाई यसरी रिकमेन्ड गरिदिएको छ। सो यो गरिसकेपछि पनि घट्ला त भन्ने अझ ठुलो प्रश्न चाहिँ बाँकी नै छ। ल इन्फोर्समेन्ट एजेन्सिजहरूलाई पुलिस, सिआइबी, डिआरआईहरूलाई चाहिँ फोरेन्सिक टुलको प्रयोग गर्नु। तिमीहरूसँग त्यति राम्रो एडभान्स ब्लक चेन एनालिसिस गर्ने छैनन् भने chain analysis, TRM lab, cyber trace यस्ता कुराहरू लिएर आउनु। यो टुलहरूले चाहिँ तिमीहरूलाई ब्लक चेन टेक्नोलोजीहरूलाई इन्भेस्टिगेट गर्न सजिलो गर्छ। इन्टरनेसनल पार्टनरसिप गर्नु पर्यो। सो आफ्नै देशमा बसेर मात्रै क्राइमहरू हुँदैनन्, बाहिर पनि भइरहेका छन्। त्यही भएर इन्भेस्टिगेट गर्दाखेरि इन्टरनेसनल पार्टनरसिपलाई सहायता माग्नु, स्पेसलाइजेसन गर्नु, create cyber financial unit that combine IT skill with accounting expertise भनेर भनिरहेको छ। फोर रेगुलेटर्स एनआरबी, सेबी, एनटिए को लागि के सुझाव छ त? So the report suggest it is time for foundational step, deep study to see if a regulated model allowing crypto under strict rule would be safer than a total ban. So total ban गरेर फाइदा त भइरहेको छैन, देखिसक्यौँ, इन्क्रिज भइरहेको छ। त्यही भएर रेगुलेटरी मोडललाई केही चेन्ज गर्ने हो कि भनेर चाहिँ भनेको छ। पब्लिक अवेरनेसको कुरा छ। Conduct nationwide campaign specifically targeting colleges and young professionals about the danger of get rich quick crypto schemes. र थर्ड, क्रस बोर्डर कोलाबोरेसनको कुरा गरेको छ। Build formal channels for information exchange to track illicit asset flow out of Nepal. So यो तिनवटा कुरा चाहिँ रेगुलेटरका निमित्त सुझाव दिएको छ। अब यो कुराहरू हामीले अघि भनिसक्यौँ। ट्रान्जेक्सन प्याटर्न के हुनसक्छ, डिस्क्रिप्सनहरू, कस्टमर बिहेभियर कस्तो देखाउँछ, कस्तो केसमा रेड फ्ल्याग भनेर भन्न मिल्छ भन्ने हो कि खासमा है। सो रेड फ्ल्याग के केलाई भन्न मिल्छ भनेर चाहिँ यहाँ मजाले गरेको छ है त। ठिक छ। जस्तै ट्रान्जेक्सन प्याटर्न कस्तो हुन्छ रेड फ्ल्यागमा? फ्रिक्वेन्ट ट्रान्जेक्सन भइरहेको छ, round figure deposit from multiple unrelated party followed by an immediate withdrawal to a new account. Description bank statement containing keyword likes Binance, USDT, Bitcoin, Bybit यस्तो वर्डहरू आइरहेछ भने कस्टमरको behavior, a student or a low income account suddenly receiving millions in funds followed by complaints from others about being defrauded. Instrument usage कस्तो गर्न सक्छ? इन्टरनेसनल डलर कार्डहरूको प्रयोग गरेको हुन सक्छ होइन। युज अफ म्युल्स, अघि म्युल भनिसकेँ होइन। High value rapid transaction in account belonging to homemakers or low income individuals that don't match their profile. Linked क्राइमहरू भइरहेका छन्। ऱ्यापिड स्मल स्टेक ट्रान्जेक्सन्स होइन, or cross border transfer with no legitimate trade purpose, हुन्डीहरू यस्ताहरू भइरहेका छन् भनेर भन्छ। सो अरू देशमा प्र्याक्टिस कसरी गरेको छ त, कसरी तपाईँको भर्चुअल एसेट्सहरूलाई लिइरहेको छ? इन्डियामा तपाईँको भर्चुअल एसेट्स are legal, तर उनीहरूले के गरेको छ? ब्यान चाहिँ छैन, यदि तिमीहरूले पैसा कमायो भने 30% ट्याक्स लगाइदिएको छ गेनमा प्लस 1% टिडिएस। गर, मजाले भर्चुअल एसेट्समा ट्रान्जेक्सन गर, अनि तिमीहरूलाई 30% ट्याक्स लाग्छ on gains and 1% TDS. हङकङले के गरेछ? स्ट्रिक्ट लाइसेन्सिङ रेजाइम राखेको छ भिएटिएफएसलाई होइन। सो भर्चुअल एसेट्स जुन पनि तपाईँको ट्रेडर्सहरू छन् उनीहरूको लागि के गर्दैछ? स्ट्रिक्ट लाइसेन्सिङ लगाइदिएको छ। चाइनाले इभन दो कम्प्लिटली ब्यान गरेको छ, तर पनि उसले हङकङको मार्केटबाट काम गरिरहेको हुन्छ। सो भन्न खोजेको के हो भने अबको दिनमा तपाईँलाई के लाग्छ, अबको फ्युचर भनेको is it a virtual assets? Are the financial institution going to change? Financial system change हुनेवाला छ त? किनकि हामीभन्दा पहिलाका मान्छेले बार्टर सिस्टम पनि हेरिसक्यो, हामीभन्दा पहिलाका मान्छेले गोल्ड स्ट्यान्डर्ड करेन्सी पनि हेरिसक्यो, हामीभन्दा पहिलाका मान्छे हामीहरूले फिएट करेन्सी पनि हेरिसकेका छौँ। के अब करेन्सी चेन्ज हुने पालो हो त भन्ने एउटा बिग क्वेसन हो। Our effort, हाम्रो जुन एफोर्ट लगाइरहेका छौँ to stop or to ban the virtual assets will work भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। सो यसको सोल्युसन चाहिँ म तपाईँहरूमा नै छोड्छु है त। Thank you.